तपाईँ परिचय गर्नुहोस् भाइ।
मेरो पुनप्रसाद गुरुङ, फोक्सुन्दो, वार्ड नम्बर 8।
हजुर, अलिक कराई भन्नु होला है। यो तपाईँ चाहिँ अहिले याकहरूसँग यो ठाउँमा आउनु भएको छ नि, यो तपाईँ गाउँबाट यहाँ आउँछ कति दिन लाग्छ?
हजुर, हाम्रो गाउँबाट यहाँ आउनु एकै दिन।
याकहरूसँग एकै दिन लाग्छ है।
एकै दिन।
तपाईँको याकहरू चाहिँ कतिवटा छन्?
मेरो याक सानो ठुलोहरू 70 जति छ।
70 जति छन् है। यो 70 जति याक पाल्यो भने वर्षमा चाहिँ खास कति आम्दानी हुँदो रहेछ?
आम्दानी त अब त्यस्तै त्यही नै अब सिजन, खास मेन अब सिजनै भनौँ न।
हजुर
अब सिजनमा अब हामीले अब याक बिक्री गर्नुपर्ने, अब याक बिक्री गर्ने अब किन्ने मान्छेले चाहिँ सिजनमा किरा बढी भयो भने चाहिँ हाम्रो याक पनि किन्छ, त्यस्तै 5-6 लाख रुपियाँ हुन्छ यो 5-6वटा याकको।
हजुर हजुर।
अनि त्यति किरा भएन भने चाहिँ हाम्रो याक पनि बिक्री हुन्न, अनि त्यस्तै 1-2 लाख रुपियाँ मात्रै हुन्छ।
किन्ने चाहिँ खास कसले किन्दो रहेछ?
किन्ने चाहिँ अब भोटतिर अनि उता झमसुङतिर लान्छ, बुढो याकहरू झमसुङतिर लान्छ, पालाखाहरू भोटतिर लग्छ जाग्ने।
भोटतिर जमघातिर। ए यो किन्ने मान्छेले चाहिँ के काटेर खानलाई हो कि भारी बोकानलाई कि के गर्न किन्ने?
भोटतिरको चाहिँ भारी बोक्नको लागि हो, उता झमसुङतिर मुस्ताङतिर लगेपछि काटी खाने, अनि हाम्रो डोल्पामा काटी खाने।
हजुर। ए उता चाहिँ काटी खान्छ, यहाँ डोल्पामा चाहिँ काटी खाँदैन।
अनि हामीले चाहिँ फेरि उता मुस्ताङतिर हामीले बिक्री गर्दैन सानो याकहरू, हामीले पाप लाग्छ, किनकि आफूले पालेको लक्ष्मीहरू अब याकहरू अब आफूसँगै रमाएको, अब सानो उमेरमा काटी खायो भने त धेरै नराम्रो हो नि।
हजुर हजुर। हजुर हजुर।
त्यो भएर हामी उता मुस्ताङतिर हामी बेच्दैनौँ कि, अनि भोटतिर मात्रै बेच्छ।
ए यता भोटतिर मात्रै सानो। यो जस्तै सानो याकलाई सानो याक बनाएर कति वर्षको बेच्नुहुन्छ?
हजुर, हामी 4 वर्षको बेच्छौँ।
4 वर्ष। 4 वर्षको चाहिँ खास कति पर्दो रहेछ?
4 वर्षको लागि त्यस्तै 70-80 पर्छ
70-80 हजार पर्छ है। यो समग्रमा भाइ होइन वर्षमा चाहिँ कति जति आम्दानी हुँदो रहेछ?
आम्दानी। यो आम्दानी भन्दा त्यस्तै 8-9 लाख रुपियाँ आम्दानी पनि हुन्छ, फेरि त्यस्तै घाटा 8-9 लाख घाटा पनि हुन्छ कहिले, त्यस्तै नै हो।
घाटा चाहिँ कसरी हुँदो रहेछ यो?
घाटा चाहिँ अब हिउँ त अब यस्तो हिउँ धेरै पर्ने, हिउँ परेपछि हिउँ परेर लगेपछि चौरीहरू अब 10-15 लग्यो त अनि 10-15 घाटा लाग्ने भइहाल्यो।
ए ए यो वर्ष चाहिँ होइन यो हिउँदोमा चाहिँ धेरै हिमपात पऱ्यो नि, तपाईँहरूलाई पनि घरको पनि त्यस्तो केही क्षति भयो?
हजुर हजुर, मेरो त धेरै त भएन, 3-4वटा क्षति चाहिँ भयो।
3-4 त भने पनि 3-4 लाख होइन होइन।
हजुर
अनि यो जस्तै यो याकहरू छन् नि, जस्तै भालेलाई चाहिँ याक बन्नुहुन्छ, पोथीलाई चौरी, अनि अर्को फेरि एउटा के जुप्पा, त्यो जुप्पा चाहिँ कसरी आउँदो रहेछ?
हजुर, याक भन्नुहुन्छ पतिलाई चाहिँ चौरी। झुपा, झुपा चाहिँ गाईबाट हो, बाबु चाहिँ याक हो, आमा चाहिँ गाई हो।
बा चाहिँ याक गाई। अनि त्यो जस्तो हामीले सुनेअनुसार होइन यो जुप्पाको घरको यो जस्तो सन्तान हुँदै गयो भने के अशुद्ध जात यसको के यिनीहरू पनि के सानो जात ठुलो जात हुन्छ?
यो झोबाको त झोबा अब भालेबाट त हुन्न के अरे, पोथीबाट चाहिँ त्यस्तै नराम्रो नराम्रो जात हुन्छ, 3-4 जात हुन्छ, तोल्बो, घार्बो, चाल्बो भन्ने हुन्छ।
हजुर, 3-4 जात। ए जस्तै पहिलोपटक जुप्पाले पहिलोपटक पायो भने
पहिलोपल्ट अब झोमु भएन, अनि झोमुबाट तोल्बो हुन्छ, तोल्बोबाट घार्बो, घार्बोबाट चाल्बो, अनि त्यहाँनिर तल्ली अर्को हुन्छ, तर त्यसको नामै मलाई थाहा छैन।
हजुर गाह्रो भयो। ए त्यो तिनीहरू चाहिँ कस्तो अलिकति नचल्ने बनाले कस्तो जस खान नमिल्ने अथवा त्यस्तो के हो?
खाना नमिल्ने त्यसलाई चाहिँ नराम्रो मानिन्छ, त्यसलाई चाहिँ पछि लास्ट चाहिँ 4-5 हजार रुपियाँ मात्रै पर्छ, जत्रो ठुलो भए पनि
चोखो मानिँदैन? ए त्यो चाहिँ त्यति चोखो मानिँदैन होइन?
मानिँदैन। अनि लास्ट चाहिँ अनि एउटा चौरी बन्छ अरे त्योबाट, अनि चौरी चाहिँ फेरि राम्रो बन्छ अरे। लास्ट 4-5 उमा अनि बल्ल एउटा चौरी।
जस्तै यो त जुप्पाले जस्तै उसको 4-5 उसैले चाहिँ होइन जस्तै
उसैले लाइन भएको हुनु पऱ्यो।
उसैको यो चाहिँ आमाको
एउटा आमाको अब एउटा छोरी भयो, अनि त्यही छोरीले चाहिँ फेरि अर्को छोरी जन्माउने भयो होइन, अनि त्यहाँबाट फेरि अर्को जन्माउने, त्यो गर्दा गर्दा लास्ट याक भन्छ।
छोरी भयो, अर्को नाति भयो, लास्ट आएर भनेपछि लगभग 5 पुस्तासम्ममा चाहिँ ए बिचमा अलिकति त्यो जुन जुप्पाबाट आउँछन् नि तिनीहरू चाहिँ बिचमा अलिकति अब नराम्रो हुने भयो, तर फेरि त्यसैको सन्तान फेरि पछि फेरि होइन जन्मिएर जन्मिएर गएपछि राम्रो हुने भयो।
चौरी 5 पुस्तामै अनि चौरी भन्छ। हजुर, राम्रो।
यो खास याकहरू चाहिँ भाइ होइन यो बिक्री गर्ने मात्र हो कि धुवानी पनि प्रयोग हुन्छ?
यो याक चाहिँ धनी भएपछि धनी पनि जाकिन्छ, अनि धनी पाएन भने आफ्नै पनि जाग्ने हो, अनि कसै किन्ने भयो भने बिक्री गर्ने, किन्ने नभए चाहिँ आफै जाग्ने हो।
धुवानी भन्नाले यसले खास के कुरो, तर तराईतिर त जाँदैन होला, गर्मीतिर जाँदैन, यो त हिमाली भयो।
तराईतिर जान्न हिमाल मात्रै जान्छ, माथि फोक्सुङ, अब फोक्सुन्दाबाट भोटतिर जान्छ, उता मुस्ताङतिर पनि धनी गइन्छ याक जाखेर।
जान्छ अनि काठ पनि बोक्छ।
ए, काठ बोक्छ।
काठ पनि बोक्छ।
काठ त भिर बाटोमा गाह्रो हुन्छ होला त।
हाम्रो यहाँतिर त भिर भयो भने खासै 7-8 फुटको काठ त केही पनि हुन्न, बोकिहाल्छ।
ए।
12 फुटको पनि जाग्छ बोटसम्म त।
12 फुट पनि लान सक्छ।
बोटसम्म लान्छ।
बाटो चाहिँ राम्रो होला।
बाटो चाहिँ जस ठिक ठिक, कुनै ठाउँ राम्रो नि हो, कुनै ठाउँ नराम्रो नि।
होइन, त्यो नराम्रो ठाउँमा त त्यो काठ त यसरी ठोकिन्छ होला त्यो भिरमा।
नराम्रो ठाउँमा आफूले चाहिँ काठलाई चाहिँ अनि समाते कुन ठोकिने छ त्यसलाई चाहिँ अलि याकसँग घुमाउनुपर्छ।
ए, हुन्छ, धन्यवाद भाइ।
हस्, thank you.